त्यो टोपी भाग्दाखेरि टोपी चाहिँ हिँड्छ भनेर।
यता यसो उभिनु त, फोटो खिचौँ, हजुरबासँग फोटो खिच्ने ल।
बोल, रेकर्ड गर्दैछु, बोल न, बोल न, गफ गर।
अनि तपाईँ मेदिबुङ राम्रो कि यहाँ राम्रो?
यहाँ बस्यो राम्रो हो, केही छैन संसारमा।
अनि
आखिरीमा त्यो छिन्ताङ सबै तिम्रो शीतल थियो, अहिले जम्मै तिम्रो भोटे गाउँ हो।
सोध न, सोध न। दाजु जानु, त्यहाँ जानु।
भयो। अनि तपाईँको अब को छ त तपाईँको पुर्खामा अब?
मेरा पुर्खामा खै साह्रै साह्रै छैनन्, भाउजूहरू होलान् को को, दाजुहरू छैनन् पुर्खा चाहिँ।
भाउजूहरू छन्?
भाउजूहरू चाहिँ कुन भेमाउजू कि बुढी छन् कि कान्छी?
छन्, कान्छी छिन्। कान्छी छिन्, दमकमा हुनुहुन्छ, बिमारी छिन् भाउजू।
कति वर्ष पुग्यो?
उनी पनि 90 92 पुग्नुभयो होला।
सोध न, सोध न, अरू अरू पुरानो कुरा सोध न।
अनि तपाईँ अब कति भाइ छोरा?
मेरा पाँच भाइ, दिल्लीराम,
जेठो को? दिल्लीमा माइलो,
माइलो दुर्गा, मेदनी, गोपाल, घनश्याम।
साइलो, मेलानी काइलो, कान्छो। अनि तपाईँ कुन छोरासँग हुनुहुन्छ यहाँ अहिले?
अहिले म कान्छा छ,
कान्छो घनश्यामसँग।
कान्छासँग हुनुहुन्छ कि कान्छो तपाईँसँग छ?
कान्छो तपाईँ कान्छो छोरासँग हुनुहुन्छ कि कान्छो चाहिँ तपाईँसँग छ त? छोराले पालेको कि तपाईँले पालेको?
अहिले उहीसँग छु म भन्नु पर्यो, उही पाल्दैछ,
ए, उसले पालेको छ।
जो पाल्छ त्यही छ।
अनि अब तपाईँ ससुराल के छ नि?
मेरा ससुराली खरेल
खरेल। अनि खोइ त तपाईँको जीवनसाथी?
आमालाई बोलाएको त्यहाँ हो नि,
हजुर हुन्छ।
छैन,
पर डिलुमा हो।
अनि किन तपाईँ एक्लै बस्नुभएको त? जीवनसाथीलाई कता खेद्नुभयो?
खेदेको होइन, आफै खेदिँदो रहेछ।
ए आफै खेद्दै रहेछन्।
मतलबी रहेछ संसार,
अनि तपाईँलाई आज आफ्नो शाखा सन्तान खोज्दै आउँदा कस्तो लाग्यो?
हर्ष लाग्यो नि।
अब के त त्यो वृद्ध भत्ता दिने होला नि त मलाई अब।
त्यस्तो नम्बर
बिदा भर्दा छोराले मलाई, छोराले के गर्छ
अब नाति आयो, नाति त दिनु पऱ्यो नि अब।
पर्ने हो।
अनि अहिले कति वर्ष पुग्नुभयो?
अहिले हब्बे न कब्बे 90।
हब्बे न कब्बे भनेपछि अब 90 पुग्नु भएको छ। ठिकै छ।
तर खुट्टा झार्न
अब यो खुट्टा यसो झार्नु त, यसो गर्नु हो, फोटो राम्रो आउँछ हजुरबाको। अनि के छ, स्वास्थ्य ठिकै छ नि अहिलेसम्म त?
ठिक छ,
अनि टङ्क काका आउनु चाहिँ आउनु नि भेट्न?
आउँछ,
ए आउनुहुन्छ। अस्ति खगेन्द्र आयो कि आएनन्? खगेन्द्र काका
आएको छ,
खगेन्द्र आएनन्? अनि अस्ति टङ्कको छोरा बिहामा जानुभयो?
गएँ,
ए अनि लक्ष्मीहरू आएको थिए गछियाबाट, लक्ष्मी काका लए?
आएको छ।
ए ल ठिक छ।
अलिक खानु कम हुन्छ अरे।
बिर्तामाेड ३ नम्बर वार्ड निवासी सिटौला पुस्ता नम्बर 10 का
मोहन प्रसाद
आदरणीय हाम्रा काका मोहन प्रसाद सिटौला निवास पुग्दा छोटो भलाकुसारी गर्ने अवसर मिल्यो र आज उहाँकै शब्दमा हामीले केही कुरा त सुनिरहेकै छौँ र अब अझै थप।
हजुर बोल्नु न नि।
काका नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु,
के छ अहिले तपाईँको स्वास्थ्य के कस्तो छ?
अवस्था अनुसार ठिकै छ।
अवस्था अनुसार ठिकै छ। खानपिन कस्तो छ?
खानपिन अवस्था अनुसारको अलिअलि खाँदैछु।
खाँदै हुनुहुन्छ। सर र भन्नु न, तपाईँहरूका दाजुभाइ कतिजना हो, भाइहरू कहाँ कहाँ छन्, ल सर र बताइदिनु त।
मेरा दाजुभाइहरू, मेरी आमा तिनवटी हुन्।
हजुर
एउटी तिम्रो अवजना भन्ने थिइन् दिदी, ऊ जन्मिएपछि आमा मरिन्, अर्की आमा बिहे गरेको।
हजुर हजुर
उप्रेतीकै छोरी हुन्। उनका चार भाइ छोरा थिए, चार बहिनी छोरी हुन्।
हजुर
अब अहिले सबै गइसकिए। अहिले कान्छीपट्टिको म हुँ,
तपाईँ कसको भान्जा?
हजुर।
म निरौलाको भान्जो हुँ।
उपाध्याय।
ए उपाध्याय। ए।
अच्छा, अनि तपाईँहरूका आमाहरू कतिजना?
तिनवटी।
तिनवटी। तिनवटी मध्ये भागीरथा तपाईँकी कुन बुहारी हुन्?
कुन बुहारी हो?
नेत्रकी श्रीमती, नेत्रकी श्रीमती कुन बुहारी?
त्यसप्रतिको त मलाई
होइन, नेत्र हौ, नेत्र मरे नि नेत्र काका, लक्ष्मीका दाजु क्या नेत्र हो, त्यो भागीरथा क्या उनको श्रीमती कुन बुहारी हुन्?
हो, ऊ जेठी बुहारी दाजुकी जेठी बुहारी।
ए
ए ठिक छ। अब यो जीवनमा धेरै दुःख सुख गरियो, अहिले अब 90 वर्ष पुग्यो, अहिले यो ठाउँमा बसोबास छ। यसो पुरानो कुरा भन्नु न, गीत, कविता, कथा केही आउँछ?
के आउँछ? श्लोक आउँछ?
बहुत आउँछ, बहुत आउँछ।
ठिक ठिक भन्नुहोस् भन्नुभयो, मलाई हो त्यही सोध्नु पर्ने। पाओ सधैँभरि मङ्गल गाउन, जय यति राजा जय भगवान।
आउनु यता बस्नु। अब
हरि गुण गाई अति सुख पाई, यो मन
म मोहनलालको छोरा
ए कुन भाइ?
चढाउ ईश्वरमा।
म माइजू
एकपल्ट कहाँ पो भेट भएको थियो माथि नि।
टङ्क छोरीको बिहेमा हो कि क्या हो?
मन प्रभु पदमा कान कथामा, आँखा दर्शन बीच भुलुन्।
मोहनलाल
वाणी प्रभुका गुण कीर्तनमा, हात प्रभुका सेवामा
अहिले कहाँ छ?
यहाँ आउनु, यहाँ आउनु त।
भुलुन्।
नबोल।
भक्ति मुख्य छ सर्व साधनमा, भक्ति छ सब ज्ञान दिने।
अलिक
भक्तिले गरी मुक्त हुन्छ दुनियाँ, यो नित्य जानिलिया। भक्ति नभई कर्म गर्छ त भने त्यो निष्फल हो भनी। जाने श्री रघुनाथका चरणमा भक्ति लगाओस् पनि। निलो वर्ण छ शान्त ब्रह्मरूपको आवाहनै गर्दछु। यो सिंहासनमा बसौँ प्रभु हरे भनी शरण पर्दछु। ल्याएको छु प्रभु अति चिसो भनी मानि त गङ्गा जल। पाउ धुन्छु प्रभु सदा युगलको बस्नु यो दिव्यासनै। अर्कै पात्र लिएर हाजिर भए पुष्प सेतै चन्दन। राखेको छु प्रभु श्याम तुलसी यो भित्रको मन मन।
के अरे?
यो शुद्ध जल हो प्रभु युगलको स्नान गर्नका खातिर। स्वीकार गर्नुहोस् अनाथ मनले झुकाए मेरो शिर।
हेलो,
धन्यवाद। तपाईँको यो उमेरमा तपाईँको यो आवाज।
सुन्नु न, मै हजुरबाको छु कि
रेशमकी कपडा लिएर हरिको देह सफा गर्दछु।
चन्द्रबेदी हाम्रो हजुरबाको पूजा हजुरबाको काट्नु होइन, यहाँ अहिले हाम्रो यहाँ
च्याट्टै पारी लगाइदिन्छु मटीको मनले सोच गर्दछु।
रेकर्ड हुँदैछ अरे, सुन्नु।
सिँगारैहरू अर्पण गर्दछु म त त्रैलोक्यका नाथ रे। माला अर्पण गर्दछु तुलसीका रङ रङ्ग पुष्पैधरी। अङ्गै पूजन गर्दछु प्रभु म त तिलमञ्जरीले पनि। पूजाका उपचारले अर्चना गरे श्री कृष्ण राधे भनी। प्रेमै धूप सुगन्धि दिव्य छ प्रभु सूर्य सरी दीपयो। उत्तम घृत महाविजयी प्रभुजी पान सूत्रै बाती छयो।
दर्शन म चक्र सिटौला
प्रेमैका रसले बनाई रसोई पक्वान्न नैवेद्य।
चिन्नुभयो? यहाँ हजुरबाको दर्शन गरेर हजुरबाको दर्शन गरेर आइपुग्नु आएको थियो, अहिले मौका पनि पाएँ होइन।
राखे मञ्जरी मिर अर्पण गरे स्वादै लिनुहोस् प्रभु। यो मिठो फल हो अर्पण गरे मिष्टान्न मेवा पनि।
अब भयो भयो, अब गर्नु बस्छ।
यो पुङ्गी फल हो सुपारी र लङ्स र सुकमेल पनि।
आरती दिनुहोस् प्रभु अब यहाँ डोलाए सेतो चमर। यो शुद्ध जलले अर्चना गरे वस्त्रै छ यो सुन्दर।
ए ल ल, हाम्रोमा भयो भयो।
पापै नष्ट भनी गरे प्रदक्षिणा स्वीकार्नुहोस् केशव। जम्ला हात गरे समर्पण गरे पुष्पाञ्जली माधव। हे सर्वेश्वर मानस पूजा सामग्री मनले रचे स्वीकार गर्नु अब पूजाहरू
अब भयो भयो
नन स्टप।
दास
भयो अब। अब भयो अब।
दासै शरण।
अब भयो हजुरबा।
ल,
भयो अब।
हाम्रो सिटौला पुस्ता नम्बर 11 का,
10 का
10
10।
पुस्ता नम्बर 10 का हाम्रो आदरणीय काका 90 वर्षीय मोहन प्रसाद सिटौला, सिटौला सेवा समाज नेपालका आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँले आफ्नै शब्दमा आफ्ना वाणीहरू राख्नुभएको छ। देश विदेशमा छरिएर रहनुहुने समस्त सिटौला परिवार आफ्ना आफन्तजनहरूले यो उमेरका बुवाको अवश्य पनि आवाज सुन्नुहुनेछ। यही सन्दर्भमा काकी दर्शन नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्ते। आरामै छ।
के छ तपाईँको खबर खाबर के छ? यो उमेरको चाहिँ जीवनसाथी हुनुहुन्छ,
हुनुहुन्छ।
कस्तो छ अहिले तपाईँको पारिवारिक अवस्था?
राम्रो छ, सबैले आनन्दै छ।
सबैलाई आनन्दै छ,
आनन्दै छ, अहिलेसम्म राम्रै छ भनौँ न।
अहिलेसम्म राम्रो छ। छोराछोरी कति भाइ हुन्?
5 भाइ।
5 भाइ छोरा छोरी दुईटा छोरी।
दोडी।
अनि अहिले कुन छोरा तपाईँहरूको साथमा हुनुहुन्छ?
अहिले कान्छो छ।
कान्छो छोरा। कान्छो छोराको नाम के हो?
गणेश।
गणेश।
घनश्याम। अनि बुहारीहरूले खानादाना बनाउने कुरामा कतिको सहज असहज के छ?
होइन, सहजै छ, अहिलेसम्म राम्रै छ।
होइन, यसै हामीहरूलाई चाहिँ भनिदिया हो कि साँच्चै हो कि राम्रै छ।
होइन होइन, राम्रै छ।
अनि हाम्रो काकाले खानपिनमा कतिको सहजता दिनुहुन्छ, कतिको कचकच गर्नुहुन्छ?
गर्दैनन् अहिले, छैन।
गर्दैनन्, राम्रो छ।
जति रुचे खाने हो अहिले घटो खानेकुरा।
अब जीवनमा धेरै पहाडमा बस्दा त दुःख सुख गरियो, डोको नाम्लो पनि बोकियो, चौतारीमा भारी पनि बिसाइयो, बेसीबाट धान पनि उठाइयो, हो, ढिको जाँतो पनि गरियो नि।
बोक्यो। कति गरियो गरियो नि, गरियो कति गरियो।
हो, त्यो ढिकी जाँतो गरेको बेला त्यो जाँताको सहयोगी चाहिँ के हुन्थ्यो? गीत हुन्थ्यो, गीत हुन्थ्यो, सङ्गिनी हुन्थ्यो।
बेग्लै राम्रो हुन्थ्यो। बेग्लै राम्रो हुन्थ्यो।
ल त्यस्तो दुई लाइन भन्नु न त, के छ?
गीत के आउँछ? सङ्गिनी सङ्गिनी आउँदैन?
मै आउँदैन, मेरो आमा आउँदैन, बिर्स्यो, अब बिर्स्यो, आउँदैन।
केही नै हो, ठिक छ,
गुरुमा गुरु परेवा गुरु भनिदिनु नि।
गीत पनि आउँदैन?
गीत हो आउँदैन।
केही पनि आउँदैन, केही त आउँछ नि।
होस् अब
कस्तो होस् यो त रेकर्ड हुन्छ, गाइदिनु न एक लाइन भए पनि।
हुन्छ
ल त गाउनु गाउनु।
नभन्नु होला, होस् आउँदैन।
ल ठिक छ। अहिले कति वर्ष पुग्नुभयो
त्यस्तै। अहिले 5 सालले कति भयो?
तपाईँ? 5 साले
5 साले।
74।
74
अनि 74 वर्षको उमेर अहिले तपाईँ हुँदै हुनुहुन्छ, 90 वर्षको बा हुनुहुन्छ
हुँदैन।
16 वर्ष
होइन? यो 14-15 वर्ष अन्तर हुने गरी कसरी विवाह गर्नुभयो?
अनि उहिलेको त्यस्तै त थियो नि, अब
दोस्रो बिहा।
त्यस्तै थियो दोस्रो।
ए दोस्रो
दोस्रो विवाह हो। ल ठिक छ, तपाईँहरू स्वस्थ रहनुहोस्, सुखी खुसी रहनुहोस्।
राम्रो छ।
र तपाईँले दुई लाइन यसो गीत कविता भनिदिनु भएको भए आफ्नो सन्ततिले हाम्रो सेखपछि पनि सुन्न सक्थे।
सुन
मैले त्यही भनेर मात्रै तपाईँलाई मैले आग्रह गरेको थिएँ।
धक लाग्यो नि आफूलाई।
त्यस्तो धक मान्नु पर्दैन, हामीहरू पनि भाइ भतिजा छोरा नाति नै हौँ।
भन्दैन।
र त्यस्तो केही छ भने दुई शब्द राखिदिनुहोस्,
होइन,
छ भने गाइदिनु,
त्यसले सहयोगी गर्छ।
एउटा गीत गाइदिनु।
कथा भन्दा पो राम्रो, गीत गाउन त केही राम्रो हुँदैन, हुँदैन, आउँदैन, केही आउँदैन, होस् आउँदैन, बिर्स्यो।
ठिक छ, भन्नु के आउँछ त्यही भन्नु, केही आउँदैन। ल ठिक छ, तपाईँहरू सुस्वास्थ्य रहनुहोस्, सुखी खुसी रहनुहोस्।
राम्रो छ, त्यही राम्रो छ।
तपाईँहरूलाई सुस्वास्थ्य दीर्घ जीवनको शुभकामनासहित
अहिलेसम्म रोगी भएर रुँदै हिँड्नु परेको छैन।
म पनि बिदा माग्छु। र अन्त्यमा काकाले यो उमेरमा देश विदेशमा छरिएर रहेका आफ्ना सन्ततिहरूलाई, आफ्ना भाइ भतिजाहरूलाई, दाजुभाइलाई के भन्न मन लाग्छ?
न्याय पक्षमा हिँड्नुन्, अन्यायको विरोधी हुन्। सूर्यनारायणको जस्तो आत्मा उज्यालो भएर रहन्। अधर्मपट्टि मन नजाओस्, त्यो स्वार्थी हो त्यो दुई दिनको। सबैलाई भगवान् शङ्कर भगवान्ले मङ्गलै मङ्गल मङ्गलै मङ्गल दिन्छ।
ल धन्यवाद।